अब विदेशमा भएका नेपालीले पनि भोट हाल्न पाउने व्यवस्था मिलाउँदैछ यो सरकारले। आज गृहमन्त्री ओम प्रकाश अर्यालले यो भनेका हुन् र विदेशमा भएका मान्छेहरूलाई समानुपातिक तर्फबाट भए पनि भोट हाल्न पाउने व्यवस्था मिलाउने भन्ने कुरा छ। विभिन्न देशहरूमा यस्तो एम्बेसीमा गएर भोट हाल्ने चलन छ, मिल्न सकिन्छ, गराउन पनि सकिन्छ। यो नेपालमा आदेश पहिल्यै आइसकेको थियो, तर पुराना दलहरूले के गरेका थिए भन्दाखेरि विदेशका मान्छे त यसै पनि पुराना दलमा नेगेटिभ छन्, त्यो कारणले गर्दाखेरि यो नगरिएको यो क्लियर छ, मैले धेरै ठाउँबाट बुझेको पनि थिएँ। र फेरि राइट टु रिजेक्टको जस्तो म हाल्दिनँ भन्न पनि पाइने अथवा चाहिँ नो भोट भन्ने पनि एउटा अप्सन राख्ने भन्ने कुरा पनि गर्दैछन्। अब यो फागुनको 21 गते चुनाव हुँदैछ, त्यही चुनावलाई तयारी भएर गरिएको। अब यसरी विदेशबाट भोट हाल्ने व्यवस्था मिल्यो भने केही न केही देशमा फरक आउँछ, यो पनि राम्रो कुरा हो। सुरुवात चाहिँ राम्रो गरेको छ यो सरकारले। अब अरू अरू मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जेनजीहरूको माग प्रत्यक्ष निर्वाचन गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने भन्ने थियो, त्यो बारेमा पनि के छ सोच्दैछन्। अनि संविधान पुनर्लेखन गर्ने भन्ने कुरा काहीँ न काहीँ सुनिन्छ, तर त्यो विज्ञहरूको कुरा सुन्दाखेरि चाहिँ यो मिल्दैन भन्ने पनि छ। अब हेरौँ, यो कुरो सुरुवात राम्रै भएको छ, सायद यो सरकारले चाहिँ गर्ला भन्ने आशा गरौँ।